ल ठिक छ। यो तपाईँहरूको इक्जाममा तपाईँहरूले देख्ने इन्टरफेस भनेको यही हो है। जति पनि साथीहरूले इक्जाम दिएर आउनुभयो हो, उहाँहरूले पनि देखेको यही हो, गर्ने पनि यही हो है। जति पनि साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूको लागि पनि यो एउटा इन्फर्मेसन सेयर गर्दैछु म तपाईँहरूलाई। तपाईँहरूको इक्जामको हलमा डेस्कटपबाट दिए पनि अथवा चाहिँ ल्यापटपबाट दिए पनि अथवा चाहिँ कम्प्युटरबाट जहाँबाट दिए पनि मोबाइलबाट दिए पनि तपाईँहरूलाई हुने चाहिँ यही हो है। ओके, यसमा अन्तर्क्रिया पनि गरौँ। कोही साथी यसो गफ गर्न मन पराउनुहुन्छ भने पनि यसो सेयर गर्नु होला। ल हुकुमजी प्लिज अनम्युट गर्नु होला है। हुकुमजी र हामी इन्ट्रेक्सन गर्छौँ, अन्य साथीहरूले चाहिँ सुन्नु होला, किनभने एकजना साथीले क्वेसनहरू गरिदियो भने तपाईँहरूलाई चाहिँ सजिलो पनि हुन्छ, उहाँ नयाँ पनि हुनुहुन्छ। हुकुम सर welcome.
हजुर सर, हजुर सर, गुड इभिनिङ सर।
दुईजनाको बिचमा इन्ट्रेक्सन भयो भने सजिलो होला, म एकहोरो बोल्नुभन्दा पनि भनेर है।
हजुर सर।
तपाईँको इक्जाममा हुने प्याटर्न हो है हुकुमजी। अनि सुरुमा यो चारवटा स्किलहरू हाम्रो यहाँबाट इभ्यालुएसन हुन्छ हो, तपाईँहरूले दिने इक्जाम यही हो हो।
हजुर सर।
अनि तपाईँले रिडिङबाट स्टार्ट गर्दा पनि भयो, राइटिङबाट स्टार्ट गर्दा पनि भयो, लिसनिङबाट गर्दा पनि भयो, चारवटा स्किलहरूमध्ये जहाँबाट स्टार्ट गर्दा पनि भयो है, ठिक छ।
हजुर हजुर सर।
तर त्यहाँ हलमा चाहिँ तपाईँहरूलाई के भनिन्छ भने त्यो हो हल्ला हुन्छ भनेर तपाईँको एउटा रो, तपाईँको पछि अर्को बसेको एउटा रोलाई चाहिँ के भन्छ, तपाईँहरू स्पिकिङबाट गर्नुहोस्, रिडिङबाट गर्नुहोस्, राइटिङबाट गर्नुहोस् भन्ने खालको पनि हुन्छ है।
हजुर सर।
तर तपाईँले मानौँ न उनीहरूले भनेकै मानेर तपाईँले सुरुमा स्पिकिङबाट स्टार्ट गर्नुभयो, त्यसपछि तपाईँ जहाँ पनि जान सक्नुहुन्छ है, ठिक छ।
हजुर सर।
यो बाहिरको कुराहरू भयो। ओके, ठिक छ। साथीहरू क्लास लिनु होला है सकेसम्म, आजको इम्पोर्टेन्ट छ, हेर्नुपर्ने मात्रै छ, धेरै गर्नु पर्दैन, यो इम्पोर्टेन्ट छ नयाँ साथीहरूले विशेष गरी। ओके, अब हामीले अहिलेसम्म अभ्यास गरेको के हो हुकुमजी? अहिलेसम्म सिकेको कुन पार्ट हो भन्नु त कक्षामा?
यो कक्षामा त हामीले स्पिकिङमा फोकस गरेका छौँ।
स्पिकिङमा छौँ हामी है। ल ठिक छ। अब तपाईँले इक्जामको हलमा टाइम जब उनीहरूले त्यहाँको इन्स्ट्रक्टरहरूले स्टार्ट गर्नुहोस् ल सुरु गर्नुहोस् भन्नुहुन्छ, त्यति बेला यहाँ स्टार्टमा क्लिक गर्ने, बुझ्नुभयो?
स्पिकिङमै छौँ। हजुर सर।
ओके, अब हामी इमेजिन तपाईँ आफ्नो इक्जाम हलमा हुनुहुन्छ, इक्जाम दिइराख्नु भएको छ भन्ने कल्पना गर्नुहोस् है त। अब यसको यहाँ इन्टर गरिसकेपछि स्टार्ट भएपछि तपाईँको यता 90 मिनटको टाइम सुरु भयो, बुझ्नुभयो नि?
हजुर सर।
तपाईँको टाइम लिमिटेसन भनेको 90 मिनटदेखि कति मिनटसम्म छ, समथिङ 1 घन्टा समथिङ कति मिनटको छ है, धेरै छैन हो। एउटा टाइम तपाईँको उता स्टार्ट भइसक्यो, यहाँ टाइम स्टार्ट भएको हुन्छ। अनि त्यसपछि प्रत्येक पार्टको हेर्नुहोस् त, पार्ट वानको 5 मिनट, पार्ट टूको पनि 5 मिनट, पार्ट थ्रीको पनि 5 मिनट, सबै 5 5 मिनट छ। But for the part 5 there is 1 minute and कति छ?
50 सेकेन्ड।
हो। अब तपाईँले जहाँबाट स्टार्ट गरे पनि हुन्छ यिनीहरूमध्ये, ओके, तर हामी पार्ट वानबाट स्टार्ट गरौँ। ओके, जहाँबाट स्टार्ट गरे पनि हुन्छ है तपाईँले, बुझ्नुभयो नि? तर हामी इजीबाट जाने है त। सबैले स्पिकिङको भित्र सेक्सनमा छिरिसकेपछि पार्ट वानबाटै सुरु गर्नु होला। यहाँ हामी स्टार्ट गर्छौँ। हुकुमजीको आज टेस्ट एउटा हुन्छ है। हुकुम सर ठिक छ? Are you ready?
Okay sir.
Okay fine. तपाईँको यहाँ सबमिट नहुन पनि सक्छ, किनभने हामी लाइभमा भएको हुनाले तपाईँको भोइस रेकर्ड नहुन पनि सक्छ, तर हामी ट्राई चाहिँ गर्छौँ है त साथी। ओके फाइन। ल मैले स्टार्ट गरेँ। म तपाईँलाई अब के भयो, स्टार्ट भयो, त्यसपछि तपाईँले के गर्नुपर्छ, उसले चाहिँ लिसन भन्नेमा क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि तपाईँले केही कुरा सुन्नुहुन्छ, त्यसपछि तपाईँलाई चाहिँ उत्तर दिने समय आउँछ है त। मैले लिसनमा क्लिक गरेँ है त हुकुमजी।
हजुर।
What's your name?
के भन्यो, सुन्नुभयो?
सुने सर।
के भन्ने रहेछ?
What's your name भन्यो।
अब तपाईँले एन्सर भन्ने पालो आयो है त, बुझ्नुभयो?
हजुर सर।
ओके, हामी यसलाई रिट्राई गर्छौँ है।
हजुर सर, रिट्राई गर्छौँ
हामी। ओके फाइन, रेकर्ड भएको छैन। ओके ल।
What's your name?
Answer दिनु होला।
Hello, my name is Hukum Singh Shah. Most people call me Saha because it is quite unique.
and easier to recall.
Time, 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 होइन? ओके, सो प्याटर्न गऱ्यौँ हामीले है।
What's your name?
हजुर।
टाइम यो स्टार्ट स्पिकिङ भनेको यो यति बेला तपाईँले बोल्ने होइन है। टाइम। ओके, अब चाहिँ बोल्ने हो now.
My name is Hukum Singh Shah. Most people call me Shah because it is easy to recall. Thank you.
Try, nice try. हो, यसै गरी यो एउटा तपाईँको टेम्प्लेट जस्तो भएको हुनाले यसमा सबमिट पनि भएको छैन है।
हजुर हजुर सर।
गर्ने, डन गर्ने। यसरी हामी त्यसपछि पार्ट टूमा जान्छौँ है साथी।
हजुर।
ओके, पार्ट टूमा यसरी तपाईँको part one, part two, part three, part four जान्छ। त्यसपछि हामी पार्ट टूमा जान्छौँ। ओके, पार्ट टूमा गयौँ। पार्ट टूमा अब के भनेछ, यसको इन्स्ट्रक्सन पढ्नु त हजुरले सर र। इन्स्ट्रक्सन पढ्नु होला हुकुम सर।
हजुर।
In a loud voice.
You Will hear four question. Listen and okay, sir. You will hear four question. Listen and answer each question. For each question, you will have 20 seconds to speak. Before you start, for the next few minutes, you will be taking a secure test. You will be working under test condition. You cannot leave this part of the test once you started.
Okay, fine. यो तपाईँले बुझ्नु पर्यो। यो चाहिँ के भनेको छ भने तपाईँसँग चारवटा प्रश्न हुन्छन् रे पार्ट टूमा। त्यसपछि प्रत्येक प्रश्नको एन्सर दिन तपाईँसँग 20 सेकेन्डको समय हुन्छ। अनि before you start, for the next few minutes you will be asking a secure test. You will be working under the test condition. यो तलको आवश्यक भएन, माथिको यो चाहिँ हेर्ने। यो तलको चाहिँ तपाईँ इक्जामको माहौलमा हुनुपर्छ। यो भनेको जनरल आइडियाहरू हो के। अनि you cannot leave this part at the test once started भनेको स्टार्ट गरिसकेपछि लिभ गर्न पाइँदैन। स्टार्ट गरौँ है।
Sir.
Okay, are ready? Okay, लिसनमा click गरेँ है त मैले, if you are ready.
Okay, sir. Describe.
What is your dream job?
Okay.
What is your dream job?
Can I hear again, sir?
सुन्नु भएन हजुरले? What is your dream job भनेको थियो sir.
My dream job is to be हजुर सर, अलि फेरि रिट्राई गरौँ न सर, अलिक क्लियर भएन आवाज।
Okay, fine. No Problem. We will retry it, okay? Just be ready to listen, okay?
Okay.
Are you ready?
Okay, sir. Yeah, ready, sir.
What is your dream job? What is your dream job?
Yeah. My dream job is to be caregiver. So I will help to elderly people. So it makes me feel happy. A time saving one.
Okay, thank you, thank you, thank you. Nice try, nice try. Okay, in this way, you have to submit the answer of all four questions for part. After submitting this one, you will be redirected to the next question, okay? And in the same way, यही प्रश्न यसै गरी तपाईँको चारवटा प्रश्नहरू सोधिन्छ। यो सबमिट गरिसकेपछि हाम्रो अर्को यहाँ हामी त लाइभ हुनाले अहिले सबमिट गर्ने अप्सन यहाँ देखाएको छैन हो। तपाईँले यसरी चारवटा यहाँनिर देख्नुभयो नि, यहाँनिर 1/4देखि तपाईँ वानमा हुनुहुन्छ। यसै गरी यो चाहिँ तपाईँले चारवटा सबमिट गर्दै गर्दाखेरि यो अन्तिममा पुग्छ है त। पार्ट टूको कुरा यो भयो। अनि हामी अब पार्ट कुनमा आउँछौँ? पार्ट थ्रीमा आउँछौँ है त। ल, सबै साथीहरू हेर्नु होला। हुकुम sir, please read this aloud.
पढ्नुहोस् त हजुर यो। Hello Hukum sir, are you there? Listening me? हुकुम सरको माइक म्युट भएछ, के भएर हो? नयाँ साथी को हुनुहुन्छ? हुकुमजीको केही टेक्निकल इस्यु आयो कि जस्तो लाग्छ। नयाँ साथी कोही हुनुहुन्छ यसको बारेमा इन्ट्रेक्सन गर्ने? जसले इक्जाम दिनुभएको छैन उहाँहरूलाई लिँदा अलिकति बेटर, किनभने सबैलाई क्लियर हुन्थ्यो कि भनेर है। कोही इन्ट्रेक्सन गर्न चाहनुहुन्छ? Is anyone interested? Okay, Sundar. Hello Sundar sir. Hello, hello, unmute गर्नु होला। If you are able to take the class, if you are in environment. Good environment छ भने चाहिँ आउनु होला है साथीहरू। को हुनुहुन्छ? एकजना अनम्युट गर्नुहोस् न, एकजना च्याटमा लेख्नु होला त प्लिज। हुकुमजीको नेटमा इस्यु आएको जस्तो लाग्छ है। नेट प्रब्लम छ, के छ हुकुमजीलाई अहिले कस्तो छ? Are you ready to continue or not? Are you able to continue? Okay, fine. Let me unmute you again once more. Okay, please unmute.
Due to net connection, sir.
Okay, no problem. You can continue. Please read it aloud.
Okay, sir. You will see four sentences. Read each sentence out loud. You will have 10 seconds to say each sentence.
Okay, fine.
Before, Yeah.
All right. Okay, thank you. Thank you. Okay. Now, this is time for preparation, okay?
Okay.
Now start reading.
I will begin my presentation with a short video.
Very nice. Nice try. Okay, let us try it once more. यसलाई हामी फेरि एकपटक ट्राई गरौँ। तपाईँहरूले साथीहरू पार्ट 2, पार्ट 3मा के गर्नु पर्यो भने 10 सेकेन्डको समय हुन्छ, त्यहाँ दिएको टेक्स्ट नै पढेर आउनु पर्ने हुन्छ। अहिले प्रिपेयर गर्ने हुकुमजी।
Okay, sir.
Start.
I will begin my presentation with a short video.
Okay, very nice. अनि सुन्नु न, अस्ति कस्तो भएछ भने एकजना साथी इक्जाम दिन गयो जान चाहिँ, अनि फर्स्ट डेमा इक्जाम परेको थियो होइन। मैले उहाँको यहाँनिर ब्याक होइन तर अनुभव सेयर गरेको। अनि त्यहाँनिर के छ भने read the sentence out loud भन्ने रहेछ। अनि उहाँले पार्ट 1 र पार्ट 2मा चाहिँ त्यो लिसन एन्ड स्पिक गरेको भएर पार्ट 3मा के गर्ने उहाँलाई अत्तो पत्तो भएन है। Read the sentence out loud भनेर यो त यहीँ पढेर यहाँ भएको शब्द नै पढ्ने हो नि त, यति पढ्ने हामीले
हो नि।
हो। तर उहाँले चाहिँ के गर्नुभएछ, केही नबुझेर यो 4 मिनटको समय जुन यहाँनिर देखाइरहेको छ त्यो पास गर्नुभएछ कि नबुझेरै होइन। के गर्ने अत्तो पत्तो पनि भएन, पनि लाज मान्नु भयो। अनि इक्जाम दिएर आउनुभयो। अनि सर यो मलाई चाहिँ एउटा स्पिकिङमा चाहिँ पार्ट 3मा रिड अलाउड भन्ने आएको थियो, के गर्ने हो त्यो त मैले केही बुझिनँ, सुरुको दिन भएर अकमकिएर यस्तै भयो भन्नु।
रिट्राईको कन्सेप्ट पनि हुँदैन है त्यो समयमा।
होइन, हुन्छ हुन्छ हुन्छ।
थाहा नै हुँदैन कि सुरुमा।
हो, यो चाहिँ थाहा हुँदैन। यो फेरि यो धेरैलाई यो थाहा छैन, हामीले अलिक टेक्निकल्ली अझै भित्रभित्र गएर खोजेर यो पत्ता लागेको हो होइन।
हो।
अनि जस्तो हामीसँग कक्षा लिनुभएको साथीहरूले विगतमा पनि इन्डियाबाट हामीले एक्सेस दिएर उहाँलाई मोबाइलमा युज गर्न लगाएको थियो हामीले।
हजुर।
अनि यसरी यति थाहा भयो भने तपाईँलाई अब के कस्तो हो के हो त थाहा हुन्छ नि त होइन।
हो।
अनि त्यो साथीको बट फर्चुनेटली के भयो भने उहाँको इक्जाम क्यान्सल भयो नि त, त्यो जुन 8 कि 9 को क्यान्सलै गरिदियो नि पुरै।
हजुर सर, लास्टमा दियो होला है।
फेरि दिन पाउनुभयो तर चाहिँ पास भएन। ल अब पार्ट 3मा हामी ले त्यो गऱ्यौँ, पार्ट 4मा हामी आउँछौँ है।
हजुर।
Okay, read it aloud please and explain also.
Okay, so you will see four sentences. Read each sentence out loud. You will have 10 seconds to say each sentence.
Okay, fine. यहाँ पनि के रहेछ? फोर सेन्टेन्सेसहरू छ। You will have 10 second to say each answer भन्ने छ, तर यो 20को हुनुपर्ने हो जस्तो लाग्छ है। के भएको हो यहाँ? स्टार्ट गरौँ न त, के छ?
I will be out of the office until about 3:30 this afternoon.
Okay, fine. यहाँ पार्ट फोरमा पनि 10 सेकेन्डकै छ है त। पार्ट फोरमा पनि 10 सेकेन्डको छ। यो एपमा अपडेट नभएको अथवा के हुनसक्छ। एकपटक फेरि हामी अर्कोमा पनि हेरौँला। यसलाई हामी फेरि रिट्राई गरौँ है त। पार्ट फोरलाई please retry.
Okay, sir. I will be out of the office until about 3:30 this afternoon.
Okay, very nice. तपाईँले सकिसकेपछि यसमा डनमा क्लिक गर्न सक्नुहुन्छ है। तपाईँलाई के हुन्छ नि सर, यो कस्तो भने तपाईँले सुन्नु, टाइमको लिमिटेसन छ, तपाईँलाई टाइम सेभ गर्न मन लाग्यो भने हो।
हजुर सर। हजुर सर, हजुर सर।
फोरमा तपाईँले क्लिक गर्नुभयो, स्टार्ट गर्नुभयो, अनि तपाईँले यो
सिद्धिने बित्तिकै ए क्लिक गर्न सकियो।
Yes, okay.
हजुर sir. I will be out of the office until about 3:30 this afternoon.
Okay.
Done.
Okay.
हजुर।
तपाईँसँग 4-5 सेकेन्डभन्दा बढी टाइम रिमेनिङ रह्यो भने त त्यहाँ ब्याकग्राउन्डको हल्ला पनि यसले चाहिँ रेकर्ड गरिदिन्छ नि त, होइन?
हो, मैले चाहिँ यो छोडिदिएँ सर, केही गर्न सकिनँ त्यो समयमा। यसरी गर्नु पर्दो रहेछ चाहिँ इन्स्ट्रक्सनै थाहा भएन।
ए हो, हजुरले इक्जाम दिएर आउनुभयो?
इक्जाम दिएको हो सर, अनि स्टार लाग्यो, A2मा स्पिकिङमा स्टार लाग्यो, पछि दिन पाइयो।
ए। तपाईँको पोसिबिलिटी छ राजा है, पोसिबिलिटी छ। ओके, हामी यहाँ पार्ट फाइभमा जान्छौँ। ओके, यसलाई पढ्नुहोस् त हजुर।
You need to leave a message. You will have 40 seconds to read some notes and prepare your message. You must speak for at least 1 minute. So यसमा चाहिँ सर, यसमा ठिकै छ, टाइम सुरु भयो हजुर।
हजुर, भन्नु। भन्नु भन्नु।
जस्तै यो एक मिनट, एक मिनटभन्दा बढी बोल्नै नपाइने हो कि एटलिस्ट त मात्रै भने हो नि यो त, होइन सर?
होइन, भन्नु। गरौँ। होइन, यस्तो छ, यस्तो एटलिस्ट भनेको छ, त्यसमा तपाईँको 10 सेकेन्डसँग एक्स्ट्रा टाइम एड हुन सक्छ, तर तपाईँले चाहिँ 60 सेकेन्डमै सक्ने प्रयास गर्ने है। किनभने जस्तो यहाँ हेर्नु, यहाँ यो चाहिँ 40 सेकेन्डको हो, होइन सर?
हजुर सर।
ठिक छ नि?
हजुर सर, हजुर सर।
अनि त्यसपछि 40 सेकेन्ड पछि टाइम स्टार्ट हुन्छ, अनि त्यसपछि जम्मा समय 1 मिनट 50 सेकेन्ड छ नि जम्मा त, भनेको 10 सेकेन्ड एक्स्ट्रा चाहिँ आउँछ, बुझ्नुभयो नि? 60बाट 61, 62, 63, 64 जान्छ कि जान चाहिँ।
हजुर, जस्तै यहाँबाट म कन्फ्युजन भएको अनि मेरो बिग्रिएको पनि यसैमा हो। जस्तै 40 सेकेन्डमा त थिङ्किङ भयो, त्यो क्वेसनहरू बुझ्नलाई हामीलाई प्रिपेरेसनको टाइम पाइयो। त्यो पछि लगत्तै हामी सुरु गर्ने हो बोल्ने 40 सेकेन्ड पछि। अनि त्यो समय त जिरोबाट होइन, 60 कतिबाट सुरु भइरहेको हुन्छ, होइन सर यसमा? कन्फ्युजन भयो मलाई।
यस, ओके, त्यो हेरौँला के हुन्छ।
म अलिक कन्फ्युजन।
तर तपाईँको सुन्नुहोस्, तर कस्तो हुन्छ भने 60 सेकेन्डमा पनि प्लस 5-7 सेकेन्ड चाहिँ अगाडि टाइम दिन्छ कि यसले थप, बुझ्नुभयो?
ए, हजुर।
तर चाहिँ you must try to include your answer within 60 second. त्यो भनेको एक्स्ट्रा बोनसतिर नजाने हामी, है।
ए, त्यसमा क्लियर गरिदिने, सिद्धिहाल्यो।
Yes, okay, just let's start. Please, you can go through the text.
Okay. You need to leave message. Need to leave message customer service providing we are
Okay, you can start.
Hello, hello. This is Hukum From ABC company. I'm calling you to inform you about our delivery service. This is our totally new service. So we are going to provide you home delivery service. So we have new type of service. So you can also, if you interested on this service, so you can take, we have available this service. So if you have more info, if you need more information about this, so you can contact in our mobile number. Thank you.
Okay, better to say your own contact number, right?
Yes.
Better to pronounce your own contact number.
यो टाइमिङमै वाच गरिरहँदा कि यहाँ
ओके, हेर्नु त, तपाईँले भनेको कुरा यहाँ भयो, देख्नुभयो नि सर? देख्नुभयो नि?
हजुर हो सर।
60 सेकेन्ड भन्दा अब भइरहेछ नि अहिले, हो नि?
हजुर सर, हजुर।
अब कतिसम्म हामी भने 10 सेकेन्ड एड हुन्छ, बुझ्नुभयो?
हजुर सर।
10 सेकेन्ड टाइम एड हुन्छ र तपाईँको एन्सर चाहिँ 58 सेकेन्डमा एन्ड भएको थियो है। तपाईँले केही सेकेन्ड एड दिन सक्नु चाहिँ गर्न सकिने अवस्था यसको सिस्टमले तपाईँ हामीलाई दिएको छ होइन, but we must try to submit our answer within the allocated time है त सर। Thank you. हो, अब यसरी गरिने हो। अब यी विषयवस्तुहरूको बारेमा म तपाईँलाई यसको लिङ्क तपाईँलाई पठाइदिन्छु, ग्रुपमा हेर्नु होला साथीहरू है। यसमा तपाईँले चाहिँ युजर नेम क्रिएट गरेर त्यहाँ लगइन बनाउन गर्न सक्नुहुन्छ अनि यो ट्राई गर्नु होला। एउटा यो भयो हो। अनि तपाईँहरूलाई फुर्सद हुन्छ भने एउटा अर्को लिङ्क पनि छ, तपाईँले सेल्फ स्टडीको लागि अफिसियल प्र्याक्टिस गर्ने, अफिसियल आधिकारिक प्र्याक्टिस गर्ने एउटा स्याम्पल पनि छ कि सर, ग्रामर स्याम्पल छ होइन।
हजुर, पाउन सर, त्यो पनि ट्राई गरौँ।
यो चाहिँ अफिसियल ग्रामर स्याम्पल हो तपाईँको, यस यिनीहरूको अफिसियल हो कि यो चाहिँ, जस्तो जस्तो मैले दुइटा ट्राई गरेको छु होइन।
हजुर सर।
तपाईँले यहीँबाट चाहिँ यो सबमिट गर्नुभयो भने पनि तपाईँले सर्टिफिकेट पाउनुहुन्छ, बुझ्नुभयो? अनलाइनमा यो क्याम्ब्रिजकै हो यो चाहिँ है। अनि एउटा लाइक यो 1 2 3 पार्टहरू छ, जम्मा कति 10-12वटा पार्ट्सहरू छ। एउटा पार्ट सबमिट गर्नलाई तपाईँलाई 15देखि 20देखि 30 मिनट जति लाग्छ होइन।
हजुर सर।
एक्टिभ लर्न भन्ने हो यो चाहिँ। अनि यसले तपाईँलाई ग्रामरदेखि सबै विषयवस्तुहरू सिकाउँछ होइन। अनि यो पनि म तपाईँहरूलाई ग्रुपमा हालिदिन्छु यो सेल्फ प्र्याक्टिसको लागि। अनि यो तपाईँले सबमिट गरिसकेपछि चाहिँ अन्तिममा एउटा चाहिँ रिपोर्ट कार्ड पनि तपाईँले प्राप्त गर्नुहुन्छ हो। यहाँबाट तपाईँले रिपोर्ट आउँछ, रिपोर्टहरू निकाल्न मिल्छ है। जस्तो मैले यहाँ ट्राई गरिराखेको छु, यो मैले चाहिँ 14 अगस्तमा सक्नुपर्ने हुन्छ यो, बुझ्नुभयो नि?
हजुर सर।
अनि यो तपाईँको यसको राम्रो पक्ष के छ भने तपाईँ हामी आफैले अनलाइनबाट पनि यसको लागि अभ्यास गर्न सक्छौँ है त। यो एक्टिभ लर्न भन्ने हो यो चाहिँ है।
यो सबैलाई समेट्छ सर यसले? स्पिकिङ, राइटिङ, लिसनिङ सबैलाई समेट्छ सर?
सबैलाई समेट्छ, सबैलाई समेट्छ। तर यसमा रेकर्ड गर्न चाहिँ मिलेको थिएन, मैले दुईवटा पार्ट ट्राई गर्दाखेरि।
रेकर्ड गर्न मिल्दैन होला हजुर।
तर रेकर्ड गर्ने चिजलाई तपाईँले पढ्न चाहिँ सक्नुहुन्छ।
ए
त्यो कुराहरू। अनि हामी अफिसको बारेमै थियौँ। अन्य साथीहरूलाई okay, thank
okay sir, जस्तै यो यसलाई चाहिँ हामीले ल्यापटपमा एक्टिभेट बनाउनलाई चाहिँ के गर्नुपर्ने सर?
ओके, ल्यापटपमा डेस्कटपमा एक्टिभेट गर्नलाई हामीले केही गर्नु पर्दैन। म यसको लिङ्क यो सेयर गरिदिन्छु हजुरहरूलाई ग्रुपमा। अनि एउटा युजर नेम क्रिएट गर्ने गुगलबाट चाहिँ
हजुर सर। How to create sir?
गुगलबाट क्रिएट गर्ने होइन।
हजुर सर।
त्यसपछि तपाईँले यो लगइन हुन्छ है, गुगलमा एउटा कोड आउँछ अनि लगइन हुन्छ, केही गर्नु पर्दैन।
हजुर सर।
म अहिले तपाईँहरूलाई चाहिँ अन्तिममा देखाउन पनि सक्छु है यो। ओके।
हजुर सर।
Okay fine. अनि त्यसपछि thank you so much हजुरलाई। अनि म नयाँ साथी हुनुहुन्छ भने उहाँलाई लिन्छु।
अनि सर एउटा हजुर एउटा जिज्ञासा, जस्तै अहिले यो फर्म एप्रुभ भएको कतिजनाको हो सर साथीहरूको?
फर्म भर्नेको सङ्ख्या 2600 जतिले फर्म भरेको रहेछ सर। अस्ति मैले त्यहाँ निर्देशकसँग फोन भएको थियो मेरो, अनि 2600 फर्म भरेको रहेछ। तर सिआइएनबाट चाहिँ प्राप्त तथ्याङ्क, पास भएको तथ्याङ्क 1200 समथिङ, 1230 हो भनेर भन्नुभएको छ उहाँले मलाई हो।
हजुर सर, हजुर।
तर A2 आउने, A2 आउने अथवा ओभरअल B1 आउने, यस्तो जुन चाहिँ क्वालिफाइड, नन क्वालिफाइड साथीहरूले पनि फर्म भरिदिनु भएको छ। त्यसले गर्दाखेरि सङ्ख्या 26 रहेको छ। अनि अहिले जिटुजीले, सरी, डोफेले के गर्दैछ भने प्रत्येकको फाइल अध्ययन गरेर उनीहरू पास भएको छ कि छैन एप्रुभ गर्ने, रिजेक्ट कामहरू गरिराखेको छ। अनि समग्रमा हुने भनेको 1200 नै हो, त्योभन्दा बढी हुँदैन।
अब यो 1200लाई क्यालकुलेट गर्यो भने पनि केटाहरूको त सम्भावनै कम देखियो नि त सर। जस्तै 930जना मात्रै चाहिने हो नि त 40% भनेको।
हो।
यदि फिमेलको सङ्ख्या चाहिँ कम छ भने त अलरेडी मेलको सङ्ख्या पुगिसकेको सङ्केत देखियो नि, होइन सर? 930जना नै चाहियो हो, बढी त चाहियो होइन। यदि 50% फिमेल भए मात्रै हाम्रो सम्भावना चाहिँ बढ्यो।
अब तपाईँको त्यो केसमा के हुन्छ भने जस्तो इजरायलले टोटल डिमान्ड 2300 गरेको छ है।
हजुर सर।
2300मा उसले यो अहिले पास भएकोलाई 60-40 गर्ने हो अथवा चाहिँ बाँकीलाई पनि इक्जाम दिएर 60-40 गर्ने हो, त्यो क्लियर आएको छैन, होइन?
हजुर। हजुर सर।
साथीहरूलाई, केटाहरूलाई एउटा डिसएडभान्टेज के हुनसक्छ भने अहिले पास भएको कोटामा 60-40 गर्ने हो भने केटा साथीहरू चाहिँ बाहिर हुन सक्ने सम्भावना छ, केटीहरूलाई हाई प्रोभाबिलिटी, होइन?
हो।
अनि अहिले अवस्थामा भनौँ न, यही यसैलाई चाहिँ 60-40 गर्ने हो भने चाहिँ त्यसरी हुनसक्छ। तर इजरायलले यसलाई, यो नियमलाई चाहिँ यो भने अलिक फरक खालको परिस्थिति हो नि त, होइन?
हजुर सर।
यसलाई अहिले पास सबै लिन्छु भन्ने पनि उसको चाहिँ त्यो अधिकार क्षेत्रको कुरा रह्यो, होइन?
हजुर सर।
यस्तो स्कार्सिटी
अनि फेरि फेरि अर्को खुलाएर पनि 60-40का कुराहरू जोड्न सक्छ, होइन? अब कम अप्सन हुन सक्छ।
दुईटा अप्सन हुनसक्छ। सबैलाई लिने, किनभने मेन पावर त उता आवश्यक छ हो। कि चाहिँ सबै बनाएर, मतलब 2300को डिमान्ड गरेर लिने, होइन? तर उसले रिजेक्ट गर्दैन होला सर, रिजेक्ट चाहिँ गर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
ए ए।
अब जस्तो विगतमा के हुन्थ्यो भने तपाईँको चाहिँ 2300को डिमान्ड हुँदै गर्दाखेरि पनि 3000सम्म लिएका कुराहरू धेरै छन् कि सर।
हजुर सर, ए ए।
जस्तो मेरो साथी हो, मेरो साथी चाहिँ वैकल्पिकमा परेको थियो 2022को लटमा।
कोठाभन्दा बढी ल्याइदिने, हजुर। हजुर सर।
अनि केही समय लम्बियो, वार भयो, इत्यादि भयो। अनि अन्तिममा चाहिँ उसलाई फेरि वैकल्पिकमा परेको मान्छेलाई पनि आउनुहोस् भनेर मेडिकलको लागि बोलाएको मेसेजहरू आएको थियो कि ऊ चाहिँ गएन पछि।
ए ए ए, हजुर हजुर।
हो, त्यो कुराहरू छ, होपफुल भएर बसौँ है त।
हस् हजुर, thank you sir इन्फर्मेसनको लागि।
ओके, फाइन। ल, यो हामीले यी कुराहरू राख्यौँ। अब साथीहरूलाई चाहिँ हामीले स्पिकिङसँग अभ्यास गरिरहेको सिमिलर टेक्स्ट एउटा चाहिँ राइटिङमा हुन्छ, त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ। म यो राइटिङको एउटा देखाउन चाहन्छु यहाँ। राइटिङमा दुईवटा पार्ट हुन्छ है। जुन हामीले स्पिकिङको पार्ट 5मा अभ्यास गरिरहेका छौँ, सेम त्यस्तै हुन्छ विषयवस्तु। यहाँ के हुन्छ त भन्दाखेरि राइटिङको पार्ट 1 र पार्ट 2 छ। यसको समय जम्मा 30 मिनट छ। यसमा तपाईँले के के गर्नु पर्यो? Like in part 1 you have to write this writing test at least around 15 minutes and write at least 50 words. प्रत्येक एन्सरको तपाईँले क्वेसनको एन्सर चाहिँ एक 15 मिनटको एउटा पार्ट हुन्छ, 15 मिनटमा लेख्नु पर्यो र यसमा तपाईँले 50 वर्ड्स कम्तीमा लेख्नुपर्ने हुन्छ। 50 वर्ड्सभन्दा तल लेख्दाखेरि यो सबमिट हुँदैन। 50 वर्ड्सभन्दा माथि तपाईँले जति पनि लेख्न पाउनुहुन्छ, no limitation, but you need to write at least 50 and around 100 words, okay? Don't go above than this, okay? तपाईँले चाहिँ 50देखि 100 वर्ड्समा, 50 टु 80 पनि बेटर हुन्छ, त्यति ट्राई गर्ने है। यसको म स्टार्ट गर्छु। ओके, यहाँ सिचुएसन छ, हेर्नुहोस् त, यहाँ परिस्थिति तपाईँलाई दियो। यसमा के छ भने reply the ad to apply for the job. तलको विज्ञापनमा एप्लाई गर्नको लागि रिप्लाई गर। जब एड विज्ञापन छ यहाँ। ओके, री भनेको री विज्ञापन भएको हुनसक्छ। मार्केटिङ एडमिनिस्ट्रेटर, मार्केटिङ प्रशासक आवश्यक पर्यो। A telemarketing company is looking for a keen and capable marketing manager, sorry, administrator. This customer facing role requires great communication skill and the ability to create good customer relationship quickly. No previous experience is required, but you will need to show your communication skill in the first round of your group interview. You should reply to this ad to apply for the job.
त्यसपछि के इन्क्लुड गर्नु पर्यो भने माथि यो सिनारियो त दियो तपाईँहरूलाई, तपाईँले त्यसमा के लेख्नु पर्यो? Say why you are interested in applying, explain why you think you would be great at the job, ask for an interview भन्ने कुरा छ। भनेको यहाँ एउटा विज्ञापन दियो, त्यो विज्ञापनको लागि हामीले के गर्नु पर्यो? भ्याकेन्सी एनाउन्समेन्टको लागि हामीले आफ्नो आवेदन दिनु पर्यो। ओके, यो हाम्रो ओपन गर्ने बित्तिकै यहाँ समय सुरु भइसकेको छ। अब हामीले पढेर पनि 15 मिनटमा लेख्नु पर्ने हुन्छ है। Okay, fine. अब हामीले यसमा के लेख्नु पर्यो त भने जस्तो यसमा चाहिँ हामीले जबको लागि भ्याकेन्सी लेख्नु पर्दाखेरि होइन, डियर MANAGER भन्ने होला होइन, डियर म्यानेजर कोमा गर्ने, ओके, त्यसपछि इन्टर गर्ने, ओके, मार्केटिङ एडमिनिस्ट्रेसन भन्ने छ, टेलिग्राम कम्पनी भन्ने छ है, is looking for a keen and capable marketing administrator। तपाईँ मार्केटिङ एडमिनिस्ट्रेसनको लागि चाहिँ एप्लाई गर्ने हो। ओके, फाइन। त्यसपछि यी बुँदाहरू हेरेर ओके हजुरले लेख्नु पर्यो। Okay, dear manager, okay, I would like to apply for the post of, for the post of, कुन पोस्ट छ यहाँ? मार्केटिङ एडमिनिस्ट्रेटर है, मार्केटिङ एडमिनिस्ट्रेटर, स्पेलिङ मिस्टेक भयो यहाँनिर। स्पेलिङ मिस्टेक भयो भने तपाईँले चाहिँ बिचमा यसरी सारेर हुन्छ नि, यसरी सार्न मिल्दैन, यसलाई पुरै काट्नुपर्छ है साथीहरू। यहाँ मिस्टेक भएको पनि देखाउँछ तपाईँहरूलाई हो। ओके, यसो गर्नु तपाईँले चाहिँ जस्तो हामी टाइप गर्दाखेरि त यसरी यहाँनिर सुरुमा सबै एकैपल्ट काट्ने त्यस्तो हुन्छ नि, त्यसो गर्न मिल्दैन यसमा है। Administrator, I would like to apply for the post of marketing administrator भन्ने भन्नु पर्यो। त्यसपछि say why you are interested in applying। यो सुरुमा हामीले विषयवस्तु प्रवेश गऱ्यौँ यहाँदेखि यहाँसम्म, त्यसपछि हामी यो विषयवस्तुमा आउँ, किन हामी इन्ट्रेस्टेड छौँ भनेर भन्नु पर्यो है। अब यो यसको लागि यहाँ पनि हेर्ने, this customer facing role requires a great communication skills and ability to create good customer relationship quickly। यो कुरालाई हामीले अलिकति ट्रिक लगाएर यहीँको एन्सर पनि मिलाएर लेख्न सक्छौँ। ओके, अब भन्नु पर्यो यसको एन्सर लेख्न चाहिँ हामीले यसको एन्सर लेख्ने, तर यहाँबाट मिलाउने, अलिक ट्रिक लाउने हो। ओके होइन, I am very INTERESTED interested to apply for the post because, okay, अब हेरौँ यहाँ ग्रेट कम्युनिकेसन I have. अब यहाँ हेरौँ यसको के भने यसले चाहिँ गुड कम्युनिकेसन रिलेसनसिप खोजेको छ भनेको छ है त। Because I have good communication, COMU, communication S skills। Okay, मसँग गुड कम्युनिकेसन स्किल छ भन्नु पर्यो। योभन्दा बढी चाहिँ के भन्नु पर्यो भने स्किल्स, म मान्छेलाई कन्भिन्स गर्न सक्छु होइन, I can convince PEOPLE अथवा पिपल भन्दा नि कस्टमर भन्नु राम्रो हुन्छ होइन। ओके, कस्टमर्स नाइसली है, I am good at relationship development। यसरी लेख्नु पर्यो हो। त्यसपछि हामी यसको आन्सर लेख्यौँ, explain why you think you be great। यसको आन्सर पनि अब यो आन्सर खप्टे जस्तो भयो हाम्रो होइन। अब म तपाईँलाई के भन्नु पर्यो भने यहाँनिर तपाईँ चाहिँ किन यो जबको लागि ग्रेट छ भन्नेको एन्सर दिनु पर्यो है। अब यसलाई लेखौँ, I think I will be GREAT great For at this job because, फेरि थपिदिने के भएन, because यो जबको लागि किन चाहिँ I have भन्नु पऱ्यो होइन, म किन चाहिँ भन्नु रिजन दिने हो नि हुन्छ नि। I have already experience of marketing, okay, marketing experience of marketing administrator okay, I have already experience of marketing administrator in a COMPANY company. अब यो हामीले लजिक दिने हो, तपाईँ त्यो जबको लागि किन चाहिँ ग्रेट हो अथवा त्यो जबको लागि किन तपाईँ एप्रोप्रिएट हो भनेको लजिक दिनु पर्यो। तर यसले के भनेको छ, no previous experience is required भनेको छ। तर हामीले किन राम्रो छौँ भन्नको लागि त उत्तर त दिनु पर्यो नि त, लजिक दिनु पर्यो होइन। यही लजिक हुनुपर्छ भन्ने छैन। You can write any other logic but for better answer you also can try this answer, okay. तर यसले के भनेको छ, प्रिभियस एक्सपिरियन्स आवश्यक छैन भनेको छ, ओके। प्रिभियस एक्सपिरियन्स आवश्यक भएन, but you will need to show your communication skill in the first round of group interview. अनुभव चाहिएन, तर पनि अन्तर्वार्तामा तपाईँको के हुनु पर्यो, राम्रो खालको चाहिँ कम्युनिकेसन स्किल हुन पर्यो भन्ने कुराहरू छ। अब हामी कहाँ पुग्यौँ, यहाँ आयौँ, आस्क फर एन इन्टरभ्यू। इन्टरभ्यूको लागि अब कन्फर्मेसन सोध्न पर्यो कि। अब हामीले के गर्ने, प्याराग्राफ चेन्ज गर्ने हो कि। Okay, currently, okay, CURRENTLI currently, थोरै डिस्क्राइब गरौँ। Okay, I am living in KATHMANDU, Kathmandu, NEAR, nearby your OFFIC। हामीले सिनारियो क्रिएट गरेको है। अब भनेको यो यसको ठेगाना काहीँ छ छैन नि, तर पनि हामीले एउटा इमेजिनेसन गरेको। Currently I am living in Kathmandu nearby your office. I would be GREATFUL, grateful, grateful, के छ स्पेलिङै भएन त, किन हो GREATFUL grateful किन हुँदैन? I would be happy भनिदिउँ न त। हो, यो ए टिक लाउनु पऱ्यो है साथीहरू। एफयुएल ग्रेटफुलको स्पेलिङ यहाँ अन्डरलाइनमा मिस्टेक देखाइरहेछ। ओके, यति बेला के गर्ने, वर्ड चेन्ज गर्ने तपाईँले, I would be happy भनिदिने। I would be happy if you me know the time for INTERVIEW interview. Okay, त्यसपछि थप डिटेल्सहरू दिने, किनभने हामीसँग टाइम छ नि त होइन। Please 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 feel free to contact me at any time. जति बेला पनि मलाई फोन गर्न सक्नुहुन्छ। Okay, for okay, contact me at any time, contact me any time यतिसम्म लेख्यौँ। ओके, मोबाइल नम्बर दिन सक्नुहुन्छ। अब यहाँ जाने। ओके, त्यसपछि यहाँनिर हामीले BEST best REGARDS best regards भनेर लेख्न सक्छौँ अथवा एप्लिकान्ट्स भनेर पनि लेख्न सक्छौँ, निवेदकको नाम लेख्न पनि सक्छौँ, बेस्ट रिगार्ड्स पनि लेख्न सक्छौँ। त्यसपछि यहाँ तपाईँहरूको नाम, ओके, रामबहादुर ए चाहिँ रामबहादुर थापा जस्तो लेख्दा पनि हुन्छ। ओके, रामबहादुर थापा KATHMANDU यति लेखेर तपाईँले चाहिँ सबमिट गरिदिनु भयो भने टाइम हेर्नुहोस् त, हाम्रो 4 मिनट्स रिमेनिङ छ, 96 वर्ड्स छ, हामीले 50 वर्ड्सको टार्गेट थियो। यहाँ विषयवस्तुहरू समावेश गऱ्यौँ अनि in this way you have to submit, right? यसरी सबमिट गर्नु पऱ्यो। त्यसपछि यहाँ त्यसपछि चेक हुन्छ, यहाँ हरियो आयो। ओके, In this way you have to submit the answer of part 2 also. यो धेरै गाह्रो छैन। हामीले चाहिँ स्पिकिङको एक दुई दिन प्र्याक्टिस गरौँला, भोलिसम्म गर्ने अथवा चाहिँ के गर्ने म तपाईँलाई भोलि इन्फर्म गर्छु हो। अनि हामीले यसरी गर्नुपर्छ, यी विषयवस्तुहरू राखेँ। अनि अब तपाईँहरूको गफ गाफ केही छ, जिज्ञासा छ भने म तपाईँहरूलाई अनम्युट गर्ने अप्सन दिएको छु, जसले पनि बोल्दा हुन्छ है, सबैले अनम्युट गर्न पाउनुहुन्छ। Please if you have anything to share here, we can include, we can talk right now. Okay, unmute गरेर बोल्नु होला, सबैजनालाई अनम्युट गर्न पाउनुहुन्छ।
सर नमस्ते, good evening.
Hello hello Balram sir, good evening.
Sir, यो ल्यापटपमा चाहिँ यो वाट्सएपको लिङ्कबाट आफै अटोमेटिक ओपन हुने हो कि अथवा कुनै एप डाउनलोड गर्ने?
ए होइन होइन सर, होइन होइन, सरी है, मैले हो त्यो ग्रुपमा चेक गर्नु होला, म यसको लिङ्क दिन्छु। तपाईँले त्यसपछि त्यो लिङ्कलाई तपाईँले चाहिँ के गर्नु पर्यो भने त्यहाँ एउटा युजर नेम, जसरी हामी फेसबुकको प्रोफाइल, फेसबुकको युजर नेम बनाउँछौँ नि, आइडी खोल्छौँ नि, त्यसमा तपाईँले कन्टिन्यू विथ गुगल गर्नुभयो भने भइहाल्छ है सर। चेक गर्नु त, लिङ्क आएको छ ग्रुपमा हेर्नु होला, सबैजनाले ग्रुपमा हेर्नु होला है साथीहरू, ग्रुपमा हेर्नु होला। त्यहाँ चाहिँ मैले लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गर्ने अनि त्यसपछि रजिस्टर गर्ने अनि कन्टिन्यू विथ गुगल गर्ने। ओके, नभए म तपाईँहरूलाई यहाँ एउटा बनाएर पनि देखाउँछु है त।
जस्तो त्यो ल्यापटपमा जान चाहिँ त्यो ल्यापटपमा वाट्सएप चलाएको हुनु पर्यो होइन सर?
होइन, पर्दैन सर, केही फरक पर्दैन। तपाईँले त्यो लिङ्क कपी गरेर चाहिँ पेस्ट गर्दा नि भयो नि, तपाईँको ल्यापटपमा के ओपन छ होइन, जस्तो तपाईँको लिङ्क कपी गर्ने ल्यापटपमा तपाईँको फेसबुक ओपन छ भने तपाईँको मोबाइलबाट कपी पेस्ट गर्दा भइहाल्छ।
ए हस्, thank you sir.
हजुर, ट्राई गर्नु होला है। ल्यापटप कतिजनासँग छ तपाईँहरूको? ल्यापटप छ भने ट्राई गर्नु होला है साथीहरू। ल्यापटप कम्प्युटर यो भयो। अब ल्यापटप कम्प्युटर नहुने साथीहरूलाई चाहिँ इन्डियाको सिम खोज्नु होला है तपाईँहरूले। इन्डियाको कोही साथी इन्डियामा छ भने तपाईँहरूले पनि त्यो पत्ता लगाउन पर्यो। त्यसपछि हामी यहाँबाट व्यवहारिक रूपमा हामी गयौँ भने हामीलाई चाहिँ धेरै सजिलो हुन्छ है त। मैले यो लिङ्क तपाईँहरूलाई ग्रुपमा छोडिदिन्छु, त्यहाँबाट लगइन गर्न सक्नुहुन्छ। अरू साथीहरू केही छ भने प्लिज सेयर गर्नु होला है। जस्तो केही कुराहरू बुझिएन होइन भने तपाईँले अनम्युट गर्न पाउनुहुन्छ है।
सर।
हजुर हजुर।
हेलो सर, अघि त्यो एप्लाई लेटर थियो नि सर, त्यो अघिको एप्लाई लेटर थियो नि, त्यो हेर्न मिल्छ सर फेरि हामीले?
हेलो सर, हजुर। ए त्यो हामी राइटिङ पढ्ने बेला हुन्छ सर, त्यो सबै राइटिङको हामी एक्सर्साइज गर्छौँ नि जब।
हजुर हजुर।
त्यो सबै पाउनुहुन्छ, त्यो अहिले त क्लियर भइसक्यो सर।
ए हस् सर, हस् हस्।